यो हो विक्रम सम्वत 2019 सालमा स्थापना भएको घ्याङ्फेदी माध्यमिक विद्यालय। हाल यस विद्यालयमा 345 जना विद्यार्थीहरू अध्ययनरत छन् भने 19 जना शिक्षकहरू कार्यरत हुनुहुन्छ। 24 कोठाबाट शैक्षिक तथा प्रशासनिक गतिविधि सञ्चालन गरिरहेको यस विद्यालयले शिक्षक र विद्यार्थीको उपस्थितिको आधारमा मूल्याङ्कन गरी पुरस्कृत गर्ने गरेको छ। विक्रम सम्वत 2073 सालमा निम्न माध्यमिक विद्यालयको अनुमति प्राप्त गरी क्रमशः अनुमति थप गर्दै हाल यहाँ कक्षा 12 सम्म पढाइ हुने गरेको छ। जिल्लाको अन्य विद्यालयको तुलनामा विद्यार्थीको नतिजा उत्कृष्टता दिन नसके पनि यस विद्यालयले प्रयासलाई भने बढाइरहेको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्प अघि भौगोलिक विकटता, सामाजिक परिवेश, कमजोर व्यवस्थापकीय र आर्थिक अवस्था लगायत विविध कारण शैक्षिक विकासमा पछाडि नै रह्यो। भूकम्प पछिको क्षतिलाई अवसरको रूपमा लिएर व्यवस्थापकीय पक्षलाई बलियो बनाउँदै हाल घ्याङ्फेदी माध्यमिक विद्यालयले आधार विकास नेपाल नामक संस्थाको सहयोगमा आफ्नो छुट्टै परिचय बनाउँदै आइरहेको छ।
यहाँ त्यति चासो पनि अलिक कम भएको क्षेत्रमा पर्दथ्यो शिक्षा क्षेत्र र 2072 सालपछि जब भूकम्प गयो त्यसपछि आधार डेभलपमेन्ट नेपाल भन्ने संस्था को चाहिँ कन्ट्री डाइरेक्टर प्रहलाद ढकाल सर यहाँ आउनुभयो। उहाँ भिजिट गरिसकेपछि उहाँ चाहिँ राहत बाँड्न आउनुभएको थियो। राहत बाँड्न आइसकेपछि उहाँले चाहिँ चामल जस्ता लगायत का सामग्रीहरू चाहिँ उहाँले चाहिँ दिनुभयो। दिइसकेपछि यो गाउँमा त यसले समस्याको समाधान गर्दैन, यहाँ चाहिँ शिक्षा चाहिन्छ। त्यसकारण चाहिँ उहाँले पछि चाहिँ के भन्नुभयो भने होइन, यहाँ चामल त आवश्यक छ नै, त्योभन्दा बढी आवश्यकता शिक्षाको देखियो, त्यसकारण यहाँ चाहिँ काम गर्नै पर्छ भन्ने भइसकेपछि उहाँ आधार डेभलपमेन्ट नेपालले चाहिँ भुइँचालोपछि यो स्कुललाई चाहिँ फेरि निर्माण पुनर्निर्माणको चरणदेखि आजको डेटसम्म उहाँहरूले साथ र सहयोग दिँदै आउनुभएको छ।
दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यस विद्यालयले सुन्दा सामान्य लाग्ने विषयलाई सृजनशील रूपले प्रस्तुत गर्दै आइरहेको छ। विद्यालयको प्रवेशद्वारमा नै शिक्षकले हाजिरी जनाउनु पर्ने, कक्षा शिक्षकले उपस्थित र अनुपस्थित विद्यार्थीको संख्या यकिन गरी कक्षाको बाहिरी भित्तामा रहेको पाटीमा उल्लेख गर्नुपर्ने हुन्छ। व्यवहारिक शिक्षामा आधारित भई विद्यालयको कक्षा कोठा र प्राङ्गण विद्यार्थी आफैले पालै पालो सरसफाई गर्ने नियम यहाँ रहेको छ। स्वच्छ खानेपानीको साथमा शौचालयको व्यवस्था, निशुल्क अतिरिक्त कक्षा, उचित परामर्श सहित शिक्षकबाट प्राप्त ज्ञान, व्यवस्थापन समितिको सक्रियताप्रति विद्यार्थी सन्तुष्ट देखिन्छ।
स्कुलमा पहिला चाहिँ भवनहरूको पनि धेरै समस्या थियो अनि पहिला चाहिँ उताको मात्रै बिल्डिङ थियो र अहिले चाहिँ यता पनि भएको छ। अनि टोयलेट पनि त राम्रो थिएन पहिला, अनि पछि राम्रो हुँदै गएको छ। अहिलेसम्म दिनुभएको जुन जुन सुविधाहरू छ एकदमै राम्रै छ। अब पढाइदेखि लिएर फ्रीमा भइरहेछ नि त सबै कुरा, ट्युसन फी पनि लिनुहुन्न, अरू स्कुलमा लिनुहुन्छ, तर यहाँ चाहिँ एकदमै राम्रो छ।
सीमित स्रोत र साधनको उचित प्रयोग गर्दै विद्यार्थीलाई व्यवहारिक ज्ञानतर्फ उत्प्रेरित गराउने प्रयास यस विद्यालयको रहेको छ, जसको श्रेय विद्यालय प्रशासनले बनाउने योजना र व्यवस्थापन समितिले दिने स्वीकृतिलाई जानेछ।
पढाउने तरिका अन्य विद्यालयभन्दा अलिक फरक छन्। नियमित शिक्षक आउने भएकोले होला पढाइ राम्रै छ। यहाँ जतिको सुविधा दिएर अन्य ठाउँमा पढ्न पाउने वातावरण हाम्रो नुवाकोट नभएपछि काठमाडौँ जानु पऱ्यो यसको लागि कि त्रिशुली जानु पऱ्यो।
पर्याप्त भौतिक संरचना र जनशक्ति अभावको बीच पनि घ्याङ्फेदी माध्यमिक विद्यालयले कक्षा 11 र 12 मा कानून र विज्ञान संकायमा पठन पाठन गराइरहेको छ। सबैको नजरमा नमुना विद्यालयको उदाहरण बन्न सकौं भन्ने हुटहुटीको साथ संघर्ष गरिरहेको यस विद्यालयले आविष्कार केन्द्र सञ्चालन समेत गरिरहेको छ।
विद्यालयलाई उचाइमा पुर्याउन विद्यालय नर्स कार्यक्रमले थप सहयोग गरेको छ। यसै शैक्षिक सत्रदेखि सुरु भएको यस कार्यक्रमले विद्यार्थीलाई स्वास्थ्यप्रति सचेत हुन प्रेरित गर्नुको साथै यस कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यालय र व्यवस्थापन पक्षले अपनत्व समेत लिइरहेको छ।
प्रब्लमहरू हामीले टिचरहरूलाई सेयर गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। अनि लाइक आफ्नो प्रब्लम आफैसँग छ, यदि आफूले त्यसलाई चाहिँ म्यानेज गर्न सक्यो भने स्कुलमा बस्न सक्थ्यो, सक्दैन भने पढाइ क्लासै छोडेर घर जानुपर्ने त्यस्तो थियो। अनि यो स्कुलमा पढ्दाखेरि चाहिँ त्यति साह्रो त्यो पनि थिएन, किन भन्दाखेरि हेल्थ पोस्ट पनि नजिकै छ नि त हाम्रो, त्यसले गर्दाखेरि हामी त्यहाँ गएर पनि केयर लिन सक्छौँ भने अहिले स्टुडेन्टलाई पनि अब स्कुलमा स्कुल नर्स भइसकेपछि चाहिँ त्यो प्रब्लमहरू चाहिँ छैन।
पालिकादेखि जिल्ला स्तरमा हुने हरेक प्रतिस्पर्धात्मक क्रियाकलापमा विद्यालयको सक्रिय सहभागिता रहन्छ। जस्तै 3 वर्षदेखि निरन्तर माध्यमिक विद्यालय स्तरीय विज्ञान तथा शैक्षिक प्रदर्शनीमा सहभागी जनाउँदै उत्कृष्ट स्थान हासिल गरिसकेको छ। विज्ञान प्रयोगशालालाई प्रभावकारी रूपमा सञ्चालन गरिरहेको यस विद्यालयले गणित प्रयोगशाला आवास गृह निर्माणको अवधारणा अघि सारेको छ।
एउटा ग्रेटर स्कुलको अवधारणा लिएर हामी अगाडि बढिरहेका छौँ। सामान्यतया स्कुलमा त एउटा ल्याब, लाइब्रेरी हुने नै गर्छ। अलिकति अरू स्कुलभन्दा अलिकति फरक तरिकाले जे कुरा शिक्षामा चाहिँ छोइएको छैन, जस्तो इनोभेसनका कुराहरू शिक्षामा छोइएका छैन, हैन, त्यसपछि उद्यमशीलताको कुराहरू जुन हाम्रो पाठ्यक्रममा समावेश छैन, ती कुराहरूलाई पनि दिन सक्ने गरी र भविष्यमा गएर अन्यत्रका पनि विद्यार्थीहरूलाई चाहिँ यहाँ पढ्न पाउने गरी अन्यत्रका विद्यार्थीहरूले पनि यहाँको शिक्षा ग्रहण गर्न पाउन्, लाभ पाउन् भन्ने उद्देश्यले हामी एउटा बृहत स्कुल बनाउनतिर अघि बढिरहेका छौँ।
सामूहिक कार्यबाट यस स्थानमा आइपुगेको यस विद्यालयले शिक्षकको अनुपस्थितिमा कुनै पनि कक्षा खाली नहुन् भनेर खाली कक्षा सहजीकरण गर्ने शिक्षकलाई प्रोत्साहन समेत गर्ने गरेको छ। विद्यालयको हरेक नयाँ सोच र योजनालाई छलफलबाट निष्कर्ष निकालेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकियो भने विद्यालय सुध्रन्छ भन्ने ज्ञान यस विद्यालयले दिएको छ।
आज हामीले उत्पादन गरेका विद्यार्थीहरू, जनशक्तिहरू यदि ग्लोबल मार्केटमा उनीहरू कम्प्याटिबल भएन भने त्यो स्कुल, त्यो शिक्षाको कुनै अर्थ हुँदैन। त्यसकारण हामीले चाहिँ सोचेको चाहिँ हाम्रो प्रतिस्पर्धा भनेको अब ग्लोबल लेभलमा हो, अनि त्योबाट हामी चाहिँ धेरै टाढा छौँ।
आफू विद्यालय शिक्षाबाट वञ्चित भए पनि आफ्नो र समुदायको बालबालिकालाई गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने मान्यताको साथ करिब 2 वर्षदेखि व्यवस्थापन समितिको अध्यक्ष भएर जिम्मेवारी पूरा गरिरहनु भएको छ। हरेक दिन जस्तै विद्यालयमा उपस्थित भएर विद्यालय सुधारको कामहरूमा सक्रिय सहभागिता जनाउनु त हुन्छ नै, भइपरि आएको खण्डमा आफै परिश्रम समेत गर्नुहुन्छ।
स्कुललाई एकदम राम्रो होस्, अझै योभन्दा राम्रो होस्, बालबालिकाहरू राम्रो पढोस् भनेरै म दिनैपिच्छे आउँछु। नआएको त कहिलेकाहीँ मात्र हुन्छ होला, घुलमिल भइरहन्छ हाम्रो। यस्तो उस्तो बैठक हुन्छ, महिनाको एकचोटि त जसरी पनि बैठक भइरहन्छ, म त आइरहनै पर्छ।
विद्यालयको समग्र विकासको लागि व्यवस्थापन समितिले अधिकार क्षेत्रभित्र रहेको सम्पूर्ण कार्य गर्दै आइरहेको छ। आवश्यक सहयोगको साथ अभिभावकले विद्यालयप्रति अपनत्व लिइरहेको छ। विद्यालयमा नै उपस्थित भएर आफ्नो बालबालिकाको शैक्षिक अवस्थाबारे जानकारी लिने काममा अभिभावक सक्रिय रहेका छन्। विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप, वार्षिक उत्सव लगायत औपचारिक कार्यक्रमहरूमा अभिभावकलाई सहभागी गराई व्यवस्थापन समिति, अभिभावक, शिक्षक, विद्यार्थी र समुदायबीच अन्तर्क्रिया हुने गरेको छ। एकतामा बल हुन्छ भन्ने सन्देश दिँदै घ्याङ्फेदी माध्यमिक विद्यालयलाई सफलताको सिँढीमा चढाउन विद्यालयका शिक्षक तथा कर्मचारी, व्यवस्थापन समितिको साथमा सिङ्गो समुदायले एक आपसमा सहकार्य र समन्वय गर्दै आइरहेको छ।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने, भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2, बटार, नुवाकोट। 9851099746, 9851099364।